नेपालमा अहिले आर्थिक गतिविधि 50% सुधार आएको छ। असोजपछि बढ्न थालेको अन्तर्राष्ट्रिय व्यापारले तीव्रता पाएको छ। वित्तीय स्रोत पुँजीको उपयोगका आधारमा पनि आर्थिक गतिविधिलाई मापन गर्ने गरिन्छ। वित्तीय आँकडाले औद्योगिक क्रियाकलाप र नागरिकको किनमेल बढ्न थालेको देखिएको छ। राष्ट्र बैंकको तथ्याङ्कले पनि पुससम्म आइपुग्दा नेपालले पोहोर सालकै बराबर पैसा वस्तु आयातमा खर्चिसकेको देखाएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणाकर भट्टले पछिल्लो 2 महिनामा बैंकहरूसँग भएको लगानी योग्य रकम 2 खर्ब रुपैयाँ घटेको बताएका छन्। उनले पुस मध्यतिर 2 खर्ब 30 अर्बसम्म पुगेको अधिक तरलता बैंक तथा वित्तीय संस्थाले तुरुन्त लगानी गर्न सक्ने गरी राखेको पैसा आइतबार 71 अर्ब रुपैयाँमा झरेको बताएका हुन्।
सङ्क्रमणपछि हाम्रो अर्थतन्त्र कुन अवस्थामा छ भनेर हेर्दाखेरि त्यति बेला हामीले जुन नमुनामा समावेश गरेका उद्योगहरू, फर्महरू, व्यवसायहरूको उत्पादन कारोबार असारमा हेर्नुहुन्छ भने 29% थियो भने मङ्सिरमा आइपुग्दा त्यो उत्पादन कारोबारमा उल्लेख्य सुधार भएर 50% पुगेको छ। त्यसैले अर्थतन्त्र क्रमशः सुधार भइरहेको यो पछिल्लो महिनामा जुन हिसाबबाट आयात बढेको छ, जस्तो माघसम्मको आयात हेर्दाखेरि अलमोस्ट लास्ट इयरको 7 महिनाको हाराहारीमा अहिलेको आयात पनि पुगेको छ।
अहिलेको अवस्थामा बैंकहरू 80 अर्ब रुपैयाँ भन्दा बढी ऋण दिन सक्ने अवस्थामा छैनन्। उनले राष्ट्र बैंकको तथ्याङ्कले पनि पुससम्म आइपुग्दा नेपालले पोहोर सालकै बराबर पैसा वस्तु आयातमा खर्चिसकेको बताएका छन्।
जुन किसिमको अब पहिलेको अवस्थामा हेर्दाखेरि तरलता अधिक तरलताको अवस्थामा उल्लेख्य सुधार आएको देखिन्छ। जस्तो हामीले पुसको मध्यतिर हेर्दाखेरि हाम्रो ब्याङ्किङ प्रणालीमा 2 खर्ब अधिक तरलता देखिन्थ्यो भने अहिले अधिक तरलता 70 अर्बको हाराहारीमा देखिएको छ। र त्यो बाहेक नेपाल राष्ट्र बैङ्कले 84 अर्ब जति पुनर्कर्जाको माध्यमबाट बजारमा तरलता पठाइसकेको छ। यसरी हेर्दा 3 खर्बको हाराहारीमा हुनुपर्ने अधिक तरलतामा अहिले चाहिँ 70 अर्ब मात्रै अधिक तरलता देखिँदाखेरि तरलता जुन हिसाबबाट व्यवस्थापन भइसकेको छ, भइरहेको छ, यसले के सङ्केत गर्छ भन्दा कर्जाको माग बढिरहेको छ, आयात विस्तार भइरहेको छ र अर्थतन्त्र क्रमशः सुधारको बाटोमा गइरहेको छ।
नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार फागुनको 2 सातामा 27वटा वाणिज्य बैंकले मात्रै 44 अर्ब रुपैयाँ थप कर्जा लगानी गरेका छन्, जबकि यस बीचमा 23 अर्ब रुपैयाँ मात्रै निक्षेप थपिएको छ। पछिल्लो समय शेयर बजारमा पनि लगानी बढेको छ। असार मसान्तमा शेयर धितोमा 50 अर्ब रुपैयाँ लगानी भएकोमा पुससम्म 76 अर्ब रुपैयाँ कर्जा परिचालन भएको छ। माघ र फागुनमा शेयर धितो कर्जा अझै बढेको शेयर बजारको फैलिँदो आकारले पनि जनाउँछ। फागुन लागेपछि कर्जा विस्तार आक्रामक रूपमा अघि बढेको देखिन्छ।